नमस्ते, आज हामी एउटा एकदमै चासोको विषयमा कुरा गर्दैछौं, चेक बाउन्स अथवा भनौं न चेक अनादर। यसमा भर्खरै नेपालको कानूनमा ठूलै परिवर्तन आएको छ।
हो, सरकारले यो ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गरेर नयाँ व्यवस्था ल्याएको हो। राजपत्रमा प्रकाशित भइसकेपछि अब लागू भइसक्यो।
हो, र यसले त पुरानो प्रक्रिया, सजाय अनि खास गरी त्यो मुद्दा हाल्ने समयसीमा हदम्यादमा त पुरै हेरफेर गरेको छ नि, होइन र?
बिल्कुल। आज हामी यही नयाँ व्यवस्थाका मुख्य बुँदाहरू के के हुन् र यसले सर्वसाधारणको ब्याङ्किङ कारोबारमा कस्तो असर पार्ला भन्नेमै केन्द्रित हौं।
त्यसो भए सुरु गरौं न त, पहिलेको भन्दा के फरक भयो भन्ने बाटै। एउटा ठूलो कुरा त पहिले दुई दुईवटा कानून थियो रे नि यो चेक बाउन्सलाई हेर्ने।
हो, त्यो एउटा मुख्य समस्या नै थियो। एउटै कसुर चेक बाउन्स, तर कहिले ब्याङ्किङ कसुर ऐन लाग्ने, कहिले चाहिँ त्यो पुरानो विनिमय अधिकार ऐन 2034।
अन्यल थियो।
अब चाहिँ त्यो विनिमय अधिकार ऐनको दफा 107 क लाई खारेज नै गरियो। अब सबै चेक बाउन्सका केसहरू यही ब्याङ्किङ कसुर ऐन अन्तर्गत मात्रै हेरिन्छ।
ए, भनेपछि कानूनी रूपमा एउटै बाटो भयो। त्यो त राम्रै भयो होला, तर प्रक्रिया नि, अब मुद्दा कसरी अगाडि बढ्छ त?
प्रक्रियामा पनि ठूलो परिवर्तन छ। पहिले कस्तो थियो भने सिधै अदालतमा पनि मुद्दा हाल्न सकिन्थ्यो।
हो नि।
अब त्यो बाटो बन्द भयो। चेक बाउन्स भयो भने अनिवार्य रूपमा पहिले प्रहरीका जाहेरी दिनुपर्छ।
ए, प्रहरीका।
हो, अनि प्रहरीले नै अनुसन्धान गर्छ, प्रमाणहरू बुझ्छ अनि मात्रै सरकारी वकिल मार्फत मुद्दा अदालतमा दायर हुन्छ।
भनेपछि अब सबै मुद्दा प्रहरीबाटै लाने भयो। यसले त प्रहरीमाथि कामको चाप बढ्ने भयो नि त, होइन र? पहिले नै उजुरी धेरै हुन्थ्यो भन्थे।
त्यो त पक्कै हो, चाप त बढ्छ नै, तर सायद अनुसन्धानलाई एउटा के अरे प्रणालीमा ल्याउन खोजिएको होला।
होला, तर यो भन्दा पनि बढी चर्चा त सायद हदम्यादको भएको छ नि। समय सीमा घटेर एक वर्ष मात्रै भयो भन्ने कुराले त धेरैलाई अचम्मित पारेको छ।
हो, यो चाहिँ खै सायद सबैभन्दा महत्त्वपूर्ण र असर पार्ने परिवर्तन यही हो। पहिले विनिमय अधिकार ऐन अनुसार 5 वर्षसम्म मुद्दा गर्न पाइन्थ्यो।
5 वर्ष?
5 वर्ष। अब त्यो हटेर चेक बाउन्स भएको मितिले ठ्याक्क एक वर्षभित्र प्रहरीमा जाहेरी दिइसक्नुपर्ने भयो।
एक वर्ष मात्रै?
हो, एक वर्ष। यदि एक वर्षभित्र जाहेरी परेन भने त्यो बाउन्स भएको चेक लिएर बसेर मात्रै भएन, कानूनी कारवाही अगाडि बढाउन सकिँदैन।
बाप्रे, भनेपछि त कसैले चेक लिएर ढुक्कले बस्ने दिन गए, एक वर्षभित्रै दौडधुप गर्नुपर्ने भयो।
त्यति मात्रै होइन नि, जाहेरी परिसकेपछि पनि प्रहरीले अनुसन्धान सकेर 6 महिनाभित्र मुद्दा अदालतमा पुर्याइसक्नुपर्छ। त्यो अर्को समयसीमा पनि छ।
ए, भनेपछि चेक लिने मान्छे एकदमै चनाखो हुनु पर्यो अब। अनि चेक बाउन्स भइहाल्यो भने ब्याङ्कले त्यसलाई प्रमाणित गर्ने प्रक्रियामा पनि केही नयाँ कुरा छ कि?
छ, त्यो पनि व्यावहारिक हिसाबले महत्त्वपूर्ण छ। अब कस्तो भयो भने खातामा पैसा नभएर चेक फर्कियो, तर ब्याङ्कले तुरुन्तै ल यो बाउन्स भयो भनेर दिइहाल्दैन। पहिले ब्याङ्कले खातावालालाई सम्पर्क गर्नु पर्यो।
कसरी?
फोन गरेर, जुनसुकै माध्यमबाट, फोन, इमेल, एसएमएस जेबाट हुन्छ, सम्पर्क गरेर तपाईको चेक फर्कियो, खातामा पैसा छैन भनेर जानकारी दिनु पर्यो। अनि त्यसको रेकर्ड पनि राख्नु पर्यो।
ए, रेकर्ड पनि?
हो, सूचना दिएको प्रमाण चाहियो नि। अनि खातावालालाई रकम जम्मा गर्न 45 दिनको समय दिनुपर्छ।
45 दिन? झन्डै 1.5 महिना।
हो, एक किसिमले गल्ती सच्याउने मौका दिएको जस्तो भयो। यदि त्यो 45 दिनभित्र पनि खातावालाले पैसा जम्मा गरेन भने बल्ल ब्याङ्कले 3 दिनभित्र चेक अनादर भएको प्रमाणित गरेर चेक लिने मान्छेलाई फिर्ता दिन्छ। त्यसको एउटा निश्चित ढाँचा पनि राष्ट्र ब्याङ्कले तोक्छ होला।
भनेपछि प्रक्रिया अलि लम्बियो, तर खातावालालाई एउटा मौका चाहिँ मिल्यो। ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरा सजाय। पहिले त बिगो बराबर जरिवाना थियो नि, त्यो त निकै कडा थियो। अब के छ?
सजायमा पनि एकदमै ठूलो परिवर्तन आएको छ। त्यो पहिलेको 100% जरिवाना, मतलब जतिको चेक बाउन्स भयो त्यति नै जरिवाना तिर्नुपर्ने व्यवस्था चाहिँ हट्यो।
हट्यो पुरै?
हो, अब बिगो अर्थात् चेकमा लेखिएको रकम त्यो त भराउनै पर्यो, तर थप जरिवाना चाहिँ त्यो बिगोको 5% मात्रै लाग्ने भयो।
जम्मा 5%? त्यो त धेरै नै कम भयो त।
हो, जरिवानाको भार निकै घटाइएको छ, तर कैद सजायलाई चाहिँ फरक तरिकाले व्यवस्थित गरिएको छ।
कसरी?
कैद सजाय चाहिँ अब बिगोको रकम अनुसार फरक फरक हुने भयो, तहगत बनाइएको छ।
जस्तो कि?
जस्तो 15 लाख रुपियाँसम्मको बिगो छ भने 1 महिनासम्म कैद, 15 लाखदेखि 50 लाखसम्मको बिगोमा 3 महिनासम्म, 50 लाखदेखि 1 करोडसम्मको बिगोमा 1 वर्षसम्म, 1 करोडदेखि 10 करोडसम्म 2 वर्ष अनि 10 करोड भन्दा माथिको बिगो छ भने 4 वर्षसम्म कैद हुन सक्ने व्यवस्था छ।
ए, भनेपछि रकम जति ठूलो भयो कैद त्यति बढी हुने भयो। अपराधको गम्भीरतालाई रकमसँग जोडियो।
हो, त्यस्तै देखिन्छ।
ल, यी त भए प्रक्रिया, हदमियाद, सजायका कुरा। तर झगडा मिलाउने बाटो नि, मिलापत्रबारे केही छ यो नयाँ कानूनमा?
छ, त्यो पनि स्पष्ट पारिएको छ। ऐनमै मिलापत्र गर्न सकिने व्यवस्था राखिएको छ। यसले अदालतसम्म नपुगिकनै आपसी समझदारीमा विवाद टुङ्ग्याउन सजिलो बनाउँछ। समय र खर्च दुवै बच्छ।
त्यो त राम्रो कुरा भयो। ल, त्यसो भए मोटामोटी हेर्दा यो नयाँ कानूनले चेक बाउन्सका मुद्दालाई ब्याङ्किङ कसुर ऐनभित्र मात्रै समेट्यो, अनुसन्धान प्रहरीले मात्र गर्ने बनायो, हदम्याद घटाएर 1 वर्ष बनायो,
खातावालालाई 45 दिनको सूचना अवधि अनिवार्य गर्यो,
अनि जरिवाना घटाएर 5%मा झार्यो, तर कैदलाई चाहिँ बिगो अनुसार तहगत बनायो र मिलापत्रलाई पनि बाटो खुला राख्यो।
हो, सारमा यिनै हुन् मुख्य परिवर्तनहरू। यसले पक्कै पनि चेक लिने र दिने दुवैलाई अलि बढी सचेत र जिम्मेवार बनाउँछ होला। खासगरी त्यो 1 वर्षको हदम्यादले त निकै फरक पार्छ।
हो नि, तर एउटा कुरा खट्किन्छ कि यो ऐनले चेकमा लेखिएको रकमको स्रोतबारे त केही बोलेन जस्तो छ नि।
हो, त्यो एउटा महत्वपूर्ण पक्ष हो जसमा ऐन मौन छ। चेक अनादरलाई फौजदारी कसुर त मान्यो, तर त्यो चेकमा लेखिएको पैसा कहाँबाट आयो, कालो धन हो कि सेतो, त्यो खोज्ने वा खोलाउनु पर्ने कुनै व्यवस्था देखिँदैन। यसले कता कता ठूला वा शंकास्पद कारोबारहरू पनि यही चेक बाउन्सको प्रक्रियाबाटै मिलापत्र गरेर वा सामान्य सजाय भोगेर वैध हुने हुन् कि भन्ने एउटा चिन्ताको ठाउँ चाहिँ बाँकी राख्छ जस्तो मलाई लाग्छ।
हो।